आदरणीय दर्शकवृन्द नमस्कार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी कुरीति कुसंस्कारका विरुद्धमा आवाज उठाउने गर्दछौँ, सँगसँगै समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने विषयमा हामी बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नका लागि आज स्टुडियोमा हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव दिनेश भट्टराईलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। सचिवज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अलिकति हामीले अघि मैले भूमिका त बाँधिसकेँ कि हामीले कुरीति कुसंस्कारलाई अलिकति ती विभेदहरू हटाउनुको विषयमा हामी प्राथमिकता राख्छौँ। अलिकति सुरुमा हामीले चाहिँ यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको कार्यक्षेत्रको विषयमा कुराकानी गर्ने हो भने अलिकति प्रश्न पारिदिनु न, हामी कुन कुन सेक्टरमा कसरी काम गरिरहेका छौँ?
मन्त्रालयको कार्यक्षेत्र मूल रूपमा अलि फिजारिएको कार्यक्षेत्र छ। मन्त्रालयको कार्यक्षेत्रले समेट्ने जनसङ्ख्याको प्रतिशत हेर्ने हो भने झन्डै हाराहारी 80% जति जनसङ्ख्याको विषयमा यो मन्त्रालयले नीतिगत विषयहरू हेर्नुपर्ने अवस्था छ। मूल रूपमा महिलाको विषय नामैले पनि आउँछ, महिला सम्बन्धी विषय यो मन्त्रालयले हेर्नु पर्यो, संरक्षण र विकासको विषय, त्यसपछि बालबालिका सम्बन्धी विषय, बालबालिका पनि संरक्षण विकास र अरू प्रकारले प्रवर्धनको विषय भयो। त्यसपछि ज्येष्ठ नागरिक सम्बन्धी मुद्दाहरूमा यो मन्त्रालयले काम गर्नुपर्छ, ज्येष्ठ नागरिक सम्बन्धी विषय भयो। त्यसपछि यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक सम्बन्धी विषय पनि यसै मन्त्रालयले गर्ने गरेर अहिले जिम्मेवारीमा छ।
अल्पसङ्ख्यक,
अपाङ्गता सम्बन्धी विषय, अपाङ्गताको संरक्षण, प्रवर्धन र विकासका विषयहरू यो मन्त्रालयले हेर्नुपर्ने गरेर जिम्मेवारीमा छ। र गैर सरकारी संस्था सम्बन्धीको संस्थाको सम्बन्धन, यो कार्यक्रमहरू लगायतको विषय, समाज कल्याण परिषद लगायतको विषयहरू यो मन्त्रालयले हेर्नुपर्नेछ। योदेखि बाहेक यी विषयसँग सम्बन्धित अन्तर्राष्ट्रिय अनुबन्धहरू जसमा नेपाल पक्ष भएको छ, ती अनुबन्ध बमोजिमका अन्तर्राष्ट्रिय दायित्वहरू प्रतिवेदन पेश गर्ने र त्यस्ता अन्तर्राष्ट्रिय सम्मेलन सभा समारोहहरूमा नेपालको प्रतिनिधित्व गर्ने विषय पनि यो मन्त्रालयसँग सम्बन्धित हुन्छ। त्यसले मोटो रूपमा यी सातवटा क्षेत्रहरू मन्त्रालयको कामसँग सम्बन्धित छन्। र मन्त्रालयको संस्थागत रूपमा हेर्नुपर्दा मन्त्रालय आफू छ, मन्त्रालयदेखि बाहिर दुईवटा स्वायत्त निकायहरू, एउटा समाज कल्याण परिषद छ, अर्को राष्ट्रिय बाल अधिकार परिषद, दुईटा स्वायत्त निकायहरू छन्।
परिषद,
एउटा संवैधानिक निकायको यो मन्त्रालय सम्पर्क मन्त्रालय हो, राष्ट्रिय महिला आयोग। र राष्ट्रिय महिला आयोगका अतिरिक्त यो नेपाल बाल सङ्गठन सम्बन्धी विषयमा पनि यो मन्त्रालयले कतिपय कामहरू गर्नु परिरहेछ। त्यसले संस्थागत रूपमा हेर्दाखेरि यी विषयहरू, यी संस्थाहरू हामीसँग छन् र 9वटा बाल सुधार गृहहरू नेपालका विभिन्न ठाउँमा छन्। ती गृहहरूको व्यवस्थापनको विषय पनि यो मन्त्रालयको क्षेत्रभित्र आउँछ।
नेपाली स्काउट पनि यस अन्तर्गत नै पर्छ।
नेपाल स्काउटको विषय चाहिँ शिक्षा मन्त्रालयतिर पर्छ कि जस्तो लाग्छ, यो चाहिँ हामीले हेर्ने विषयभित्र परेन।
सँगसँगै अब यो यत्रो सेन्सिटिभ मन्त्रालय छ, इस्युको हिसाबले, जनसङ्ख्याको हिसाबले पनि होइन, कार्यक्षेत्र बढी नै देखिन्छ। यसभन्दा अगाडि पनि हामीले नीतिगत रूपमा हामीले सम्बन्धित मन्त्रीज्यूहरूसँग कुराकानी गर्दाखेरि, जस्तो सचिवज्यूहरूसँग पनि, अरू सेक्टरका सचिवज्यूहरूसँग कुराकानी गर्दाखेरि चाहिँ खास गरी अब यो सेक्टरमा कामलाई इफेक्टिभ बनाउनुको लागि लास्टमा जोडिने चाहिँ बजेट नै आउँछ। पर्सेन्टेजको हिसाबले मन्त्रालयको कार्यक्षेत्र र वार्षिक बजेटको हिसाबले हेर्दाखेरि चाहिँ अलिकति क्लियर गरिदिनु न, वार्षिक बजेट कति जति हुन आउँछ, कति पर्छ र त्यो बजेटले यी सेक्टरमा हजुरले भने जस्तै जुन कार्यक्षेत्र छ त्यसमा काम गर्दाखेरि अथवा कठिनाई पुग नपुग कसरी चलिरहेको छ?
बजेटको विषय अब यो वर्ष अलि चर्चित पनि भयो। बजेट श्रृङ्खलाको सबैभन्दा कान्छो श्रेणीमा रहेको मन्त्रालय छ। जनसङ्ख्याको हिसाबले धेरै जनसङ्ख्याका सरकारको विषय हेर्नुपर्ने, तर बजेटको विन्यासमा मन्त्रालयमा 1 अर्ब 60 करोड बजेट अहिले विनियोजन भएको छ। 1 अर्ब 60 करोडमध्ये झन्डै 30 करोड जति रकम वित्तीय हस्तान्तरण मार्फत प्रदेश र स्थानीय तहहरूमा हस्तान्तरण भएर जान्छ। 60 करोड जति मोटामोटी 60 करोड जति रकम पुँजीगत खर्चमा छ, विभिन्न पुँजीगत निर्माणका विषयहरूसँग सम्बन्धित छन् र बाँकी रकम चाहिँ हाम्रो चालु खर्चमा छ। त्यसै अन्तर्गत यी सशक्तिकरण लगायतका, अभिमुखीकरण लगायतका र यो चाहिँ जनचेतनामूलक मन्त्रालयको दैनिक प्रशासनिक कामहरू गर्नुपर्नेछ। सुधार गृहहरू सम्बन्धी, बाल गृहहरू सम्बन्धी, परिषद सम्बन्धी व्यवस्थाहरूको लागि पनि यिनै रकमहरू विन्यास भएका छन्। त्यसैले स्रोतको हिसाबले त्यति सम्पन्न मन्त्रालय छैन। तर के छ भने अब स्रोत चाहिँ राज्यले महिलाको लागि स्रोत अथवा बालबालिकाको लागि स्रोतको विनियोजन चाहिँ महिला मन्त्रालय मात्रै गरेर पनि पुग्दैन। यो चाहिँ अन्तर मन्त्रालय, अन्तर सम्बन्धित विषयहरू हुन्छन्। त्यसैले अरू मन्त्रालयहरूमा जस्तो कि शिक्षा मन्त्रालयमा यसको विनियोजन हुनुपर्ने हुनसक्छ, स्वास्थ्य मन्त्रालयमा हुनुपर्ने हुन्छ। त्यसैले त्यता पनि विनियोजन भएको हुनाले विषय क्षेत्रगत मन्त्रालयमा त्यसरी देखिँदाखेरि पनि राज्यको तर्फबाट समग्र लगानी चाहिँ भएकै छ। तथापि अहिले मैले यहाँसँग के राख्नुपर्ने हुन्छ भने मन्त्रालयको कार्यलाई थप व्यवस्थित र जनस्तरसम्म पुर्याउनलाई यो मन्त्रालयमा बजेटको अलि गुणात्मक रूपमा वृद्धि गरेर पर्याप्त बजेट र कार्यक्रमहरू उपलब्ध गराउनु चाहिँ आवश्यक छ।
अब कार्यक्षेत्र हेर्दाखेरि विस्तृत छ, सेन्सिटिभ मन्त्रालय छ होइन। अब सङ्घीय संरचनामा हामी छौँ, गइसकेका छौँ, समय पनि बितिरहेको छ। अब हाम्रा प्रोग्रामहरू चाहिँ स्थानीय तहदेखि लिएर प्रदेशसम्म हामीले चाहिँ गाउँ स्तरसम्म हेर्ने हो, वडा स्तरसम्म हेर्ने हो भने चाहिँ कसरी रन भइरहेका छन् र कसरी यी प्रोग्रामहरूलाई अझ प्रभावकारी ढङ्गले लाने योजनाहरू चाहिँ हामीले कसरी बनाइरहेका छौँ?
यो तपाईँले असाध्यै सामयिक कुरा उठाउनु भएको छ। यो मन्त्रालयले महसुस गरेको कार्यक्रम कार्यान्वयनको क्रममा मन्त्रालयले देखेको एउटा जटिलताभित्रको विषय हो। सङ्घीयतामा मुलुक गएपछि सङ्घीयताको कार्यक्रम कार्यान्वयन सँगसँगै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मातहत रहेका जिल्ला स्तरीय महिला तथा बालबालिका कार्यालयहरू खारेज भए र ती कामहरू पालिकाहरूमा जाने गरेर कतिपय जनशक्ति पनि तर जिम्मेवारी पालिकाहरूमा गएको अवस्था छ। हाम्रो सुरुवाती हाम्रो एजम्सन चाहिँ यी कामहरू पालिका स्तरबाट नजिकको सरकारबाट सहज रूपमा यी कामहरू हुन्छन् भन्ने हो। त्यो क्रम बिस्तारै सुरु पनि भएको छ, तर पालिका स्तरबाट यसमा पूर्ण रूपले यो चिजहरू प्रभावकारिताका साथ कार्यान्वयन हुने क्रम पनि त्यो हामी त्यो स्तरमा पुगिन सकेको र मन्त्रालयले साबिकमा गरिरहेको काम पनि ठ्याक्कै रोकिँदाखेरि अहिले एउटा जटिलता र एक खालको ग्याप त्यहाँ देखिएको छ। त्यो ग्याप चाहिँ कार्यक्रम कार्यान्वयनमा, आवश्यकताको पहिचानमा, यो लाभग्राहीहरूसँगको सम्पर्कमा र कतिपय चाहिँ स्थापित विषयहरू जस्तो कि हाम्रो मनोसामाजिक परामर्श सम्बन्धी संरचनाहरू थियो, ती कतिपय भोलिन्टियर टाइपको संरचनाहरू थिए, ती मान्छेहरू छिन्नभिन्न भए। कतिपय सहकारीहरू, महिला प्रवर्धित सहकारीहरूलाई सहजीकरण गरिरहेको अवस्था पनि थियो, तिनीहरू पनि अब यहाँबाट मन्त्रालयले पालिकाहरूमा त गरेको छ हस्तान्तरण, तर जुन प्रभावकारिताका साथ ती कार्यक्रमहरू कार्यान्वयन हुनुपर्थ्यो त्यो हुन सकेको छैन। त्यस्तै कतिपय विषयहरू हाम्रो चाहिँ मन्त्रालय मातहतको निकाय नहुनाले कतिपय कार्यक्रमहरू चाहिँ हामीले नागरिक स्तरका संस्थाहरूसँग साझेदारीमा गर्नु परेको छ। जस्तो कि 10वटा पुनर्स्थापना गृहहरू छन्। यो पुनर्स्थापना गृह भनेको खास गरेर बेचबिखन पीडितहरूको उद्धार गरेर राख्नुपर्ने गृह हो। असाध्यै संवेदनशील संरचना हो यो। पुनर्स्थापनामा बेचबिखनबाट उद्धार गरेर ल्याएका सर्भाइभरहरूलाई राखिन्छ। 21वटा हाम्रो हिंसा पीडितहरूलाई आश्रय दिने सेवा केन्द्रहरू छन्। अझ एउटा मङ्गला साहना दीर्घकालीन पुनर्स्थापना केन्द्र पनि छ। त्यस्तै 4वटा अपाङ्गता भएका व्यक्तिहरूको संरक्षणको लागि हामीले राखिदिने संस्थाहरू 4वटा छन्। यी चाहिँ नागरिक स्तरका संस्थाहरूलाई मन्त्रालयले सहकार्य गरेर यी सञ्चालन गरिरहेछ। अब हाम्रो आफ्नै संरचना नहुँदाखेरि निजी त नभनौँ, यो नागरिक स्तरको संस्थाहरूसँग समन्वय गर्ने पाटो मन्त्रालयले आफूले गर्नु परिरहेछ। यसले एक खालको ग्याप पनि देखिएको छ र हामीले जति त्यो क्षेत्र हामीले चाहिँ समेट्न सक्नु पर्थ्यो त्यसमा पनि हामीलाई जटिलता महसुस भएको छ। त्यसलाई अलि हामीले बढाएर लग्नुपर्ने आवश्यकता देखिएको छ।
यसको मतलब चाहिँ यहाँले भने जस्तै अब जस्तो पहिला चाहिँ सबै जिल्लामा चाहिँ यसको शाखा कार्यालयहरू हुँदाखेरि चाहिँ कामहरू अलिकति इफेक्टिभ पनि देखिएको थियो। महिला विकास केन्द्र भनेर राखिएको थियो जिल्लाहरूमा होइन। अब अहिले हामी सङ्घीय संरचनामा जाँदाखेरि चाहिँ अलिकति ग्यापको कुरा गर्नुभयो। अब त्यो मन्त्रालयले त्यो रियलाइज गरे हो कि सबै जिल्लामा चाहिँ शाखा कार्यालयहरू राख्नुपर्छ भनेर नीतिगत रूपमा यो कुराहरू आइरहेको छ कि, अथवा यसलाई तपाईँहरूले चाहिँ त्यही ढङ्गले पछि टुङ्ग्याउने इस्युमा हुनुहुन्छ कि, अथवा यसलाई नै जुन अहिले सङ्घीय संरचनामा जुन ट्रेनहरू छ पालिका अथवा नगरपालिका गाउँपालिका त्यहाँ नै इफेक्टिभ तरिकाले प्रोग्रामहरू लन्च गर्ने हो कि, यसमा के प्लान गर्नुभएको छ त त्यसो भने?
अब यसमा दुईतिरबाट हामीले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ संविधानको अनुसूचीहरू जसले विभिन्न सरकारका संरचनाहरूको जिम्मेवारी र दायित्व निर्धारण गर्छ। अनुसूचीहरूले पालिकाहरूलाई अपाङ्गता र ज्येष्ठ नागरिकको विषयमा एकल सूचीभित्र रहेको अधिकारमा राखेको छ, पालिकाहरूको जिम्मेवारीभित्र छ। पालिकाहरूको जिम्मेवारीमा छ भनेर प्रदेश वा सङ्घीय संरचनाले यो विषयलाई पालिकाहरूको जिम्मेवारीमा पूर्णतः छोड्न सक्ने अवस्था छैन, छोड्न मिल्छ जस्तो पनि लाग्दैन। त्यसले प्रदेश र सङ्घीय सरकारले आफ्नो दायित्वहरू त्यसमा निर्वाह गर्नु परि नै रहेछ। तीदेखि बाहेक अघि मैले भनेका सातवटा विषयहरू, सातवटा मध्ये दुईवटा विषय भए अरू पाँचवटा विषय महिला, बालबालिका, ज्येष्ठ नागरिक र अल्पसङ्ख्यकको विषय, गैर सरकारी संस्थाको विषय, ज्येष्ठ नागरिक उता गएपछि महिला, बालबालिका, अल्पसङ्ख्यक, गैर सरकारी सङ्घ संस्था र अन्तर्राष्ट्रिय हाम्रो संलग्नताको विषयमा त्यहाँ धेरै लेखेको अधिकार सूचीभित्र धेरै लेखेको त देखिँदैन। त्यसको कारणले गर्दा यो अवशिष्ट अधिकारको अवधारणा र अनुरूप यी कामहरू सङ्घीय सरकारबाट सम्पादन हुनुपर्ने कामहरू छन्। तर केही नीतिगत कानुनी प्रबन्धहरूले केही कामहरू पालिकाहरूको, जस्तो स्थानीय सरकार सञ्चालन ऐनले केही कुराहरू पालिकाको जिम्मेवारीभित्र लगेको व्यवस्था छ र नजिकको सरकारले डेलिभरी गर्नुपर्ने जिम्मेवारी पनि हो। उहाँहरू त्यहाँनिर भौगोलिक रूपमा र एकदमै नजिक पनि हुनुहुन्छ र त्यो चाहिँ बढी प्रभावकारी पनि हुन्छ। तथापि मन्त्रालयको अहिलेको जुन जिम्मेवारीभित्र छ त्यो जिम्मेवारीले ठ्याक्कै उता सबै हस्तान्तरण गर्ने विषयलाई पनि एउटा जटिलता बनाएछ र साथमा अन्तर्राष्ट्रिय हाम्रो जुन चाहिँ प्रतिवेदन गर्नुपर्ने, प्रतिनिधित्व गर्नुपर्ने र अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चाहिँ प्रस्तुत गर्नुपर्ने विषयहरूमा ती तथ्याङ्कहरू, ती प्रतिवेदनहरू, त्यो क्षेत्रमा के काम भएको छ भन्ने कुराहरूको पनि अहिले एक हिसाबले भन्ने हो भने मन्त्रालयले ती पाउनलाई कठिनाइ भोग्नु परिरहेको छ। त्यस कारणले गर्दा अब आजको दिनमा ती 77वटै कार्यालयहरू पुनः स्थापित गर्नुपर्छ भन्ने विषय त्यति त्यो फिजिबल नदेखिए पनि कम्तीमा प्रादेशिक स्तरमा त्यस्तो एउटा कार्यालय
क्षेत्रीयको रूपमा।
जसले सङ्घीय मन्त्रालयको प्रतिनिधिको रूपमा नीतिगत विषयहरू पनि गरोस्, केही नियमन अनुगमनका कामहरू पनि गरोस् र प्रतिवेदनको विषयलाई सहजीकरण गरोस्, रिपोर्ट कलेक्सन गर्ने कामहरूमा र रिपोर्टलाई डिसिमिनेट गर्ने कामहरूमा त्यसको सहभागिता रहोस्, त्यस्तो एउटा सोच बनाउनु पर्छ भनेर मन्त्रालयले नीतिगत तहमै छलफल गरेर हामीले चाहिँ मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिमा पनि यो विषय पुर्याएका छौँ। एउटा विषय त्यो छ। अर्को विषय केही संरचना, केही कार्यक्रमहरू, यो हाम्रो दायित्वभित्र रहेका कार्यक्रमहरू कार्यान्वयनको लागि अहिलेको हाम्रो, मैले अघि पनि भनिहालेँ, मन्त्रालय आफै कार्यान्वयन तहमा सहभागी हुनुपर्ने बाध्यता भयो। त्यसको लागि चाहिँ त्यस्तो कार्यान्वयन तहमा जाने गरेर मन्त्रालयको जिम्मेवारीलाई अलिकति हामीले विभाजित गरेर कुनै न कुनै स्तरको एउटा निर्देशनालयसम्म हामीले बनाएर केही राज्यको दायित्वभित्रका कार्यक्रमहरू लग्ने गरेर एउटा संरचना बनाउन सकिन्छ कि त्यो विषयमा पनि मन्त्रालयमा छलफल गरेका छौँ हामीले र यो विषय विकास समस्या समाधान समिति मन्त्रालय स्तरमा हामीले छलफल गरेका छौँ। र तेस्रो संरचना भनेको चाहिँ 9वटा बाल सुधार गृहको मैले अघि कुरा गरेको थिएँ र बाल सुधार गृहहरू हामीले थप्नुपर्ने परिस्थिति छ। बाल सुधार गृह सम्बन्धी विषयको हेर्नको लागि एउटा छुट्टै यो चाहिँ दैनन्दिन यी विभिन्न व्यक्तिगत विषय र व्यक्तिहरूलाई चाहिँ दैनिक रूपमा नियमन गर्नुपर्ने, निर्देश गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने, बाल सुधार गृहमा रहेका बाल बिज्याइकर्ता बालबालिकाहरूको हित संरक्षण गर्नुपर्ने र कार्यक्रम सञ्चालन गर्नुपर्ने त्यस्तो खालको केन्द्रीय संरचना अहिले हामीसँग छैन। त्यो भएको हुनाले त्यहाँ सञ्चालन र व्यवस्थापनमा केही जटिलताहरू देखिएको छ।
9वटा मध्ये पनि 4वटा त हामीले निजी क्षेत्रसँग साझेदारीमा सञ्चालन गरेका छौँ। निजी पनि होइन, नागरिक स्तरको गैर सरकारी क्षेत्रसँग भएको हुनाले एउटा चाहिँ त्यस्तो निर्देशनालय जसले बाल सुधार गृहहरूको व्यवस्थापन र सञ्चालनलाई केन्द्रीय स्तरबाट हेर्न सकोस्, त्यस्तो संरचना पनि अहिले अति जरुरी देखिएको छ। यी विषयहरूमा मन्त्रालय स्तरमा नीतिगत तहमा हामी छलफलमा छौँ।
अब मन्त्रालयको कार्यक्षेत्रलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि निश्चय पनि समय समयमा चाहिँ बेला बेलामा ऐन कानुनहरू परिमार्जन गर्ने परिपाटी छ होइन। अहिले पछिल्लो समयमा मन्त्रालयले चाहिँ आफ्नै जुन कार्यक्रमहरू सञ्चालन छन् अथवा नीति नियमहरू छन् तिनलाई चाहिँ परिमार्जन गर्नुपर्ने आवश्यकताहरू चाहिँ के केमा देख्नु भएको छ, के के प्रोसेस भएको छ छोटकरीमा भन्नुपर्दा?
एकदमै ठ्याक्कै अब्जेक्टिभली भन्नुपर्दा तपाईँलाई यो ज्येष्ठ नागरिक सम्बन्धी नियमावलीको हामीले संशोधन गऱ्यौँ। ऐनको संशोधनसँग मिल्ने गरेर सामञ्जस्यता गर्ने गरेर नियमावली संशोधन गरेर नियमावलीको एउटा मुख्य विशेषता यो हामीले अलिकति डिसेमिनेट पनि गर्नुपर्नेछ। मुख्य विशेषता के छ भने अभिभावकहरू खास गरेर बाबुआमाको पालन पोषणको जिम्मेवारी सन्तानले लिनुपर्छ र बाबुआमाको पालन पोषणको लागि सन्तानले आफ्नो कमाइको 10% सम्म उपलब्ध गराउनुपर्छ र त्यसको सुनिश्चितता चाहिँ स्थानीय तहले गर्नुपर्छ। ज्येष्ठ नागरिक सम्बन्धी नियमावलीमा यो संशोधन गरेर यो कार्यान्वयनमा गएको छ। अब यसलाई हामीले प्रभावकारी रूपमा पालिका स्तरबाट नियमन र अनुगमन हुने गरेर कार्यान्वयनको सुनिश्चितता गर्नुपर्ने खाँचो छ। यसलाई हामी यो नियम कानुन अथवा नीतिगत प्रबन्धद्वारा व्यवस्थित भएको विषय यो भयो। यो चाहिँ भइ नै सक्यो। योदेखि बाहेक अहिले हामी मानव बेचबिखन सम्बन्धी ऐनको संशोधन, त्यो संशोधन पनि हामीलाई केले ट्रिगर गर्यो भन्दा त्यो संशोधन चाहिँ पालेर्मो प्रोटोकल भन्ने एउटा चाहिँ यो अन्तर्राष्ट्रिय एउटा अनुबन्ध छ, अनुबन्धको एउटा सहायक विषय हो जसले महिला, हिंसा पीडित महिला र बालबालिकाको हित सम्बन्धी विषय गर्छ। त्यसले बेचबिखन पीडित महिलाहरू बालबालिकाहरूको हितको लागि केही सिफारिस गरेको छ। त्यो पालेर्मो प्रोटोकलसँग मिल्ने गरेर सामञ्जस्यता हुने गरेर र हाम्रो देशले जे महसुस गरेको छ कार्यान्वयनको क्रममा जे देखेको छ ती समेत समायोजन गरेर यो मानव बेचबिखन सम्बन्धी ऐन संशोधनको मस्यौदालाई मन्त्री परिषदमा निर्णयको लागि पठाएको छौँ र त्यो मन्त्री परिषदमा एक दुई चरण त्यो मन्त्री परिषदको विधेयक समितिमा समेत छलफल भएर यो चाहिँ अन्तिम स्वरूपमा गएको छ। मन्त्री परिषदबाट पास भएपछि संशोधनको लागि संसदमा जाने भयो। यो चाहिँ बेचबिखन सम्बन्धी ऐन भयो। योदेखि बाहेक हाम्रो बालबालिका सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन पनि समसामयिक विषयहरूमा बालबालिका सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू छन् र राज्यले भोगेका कुराहरू छन्, बाल सुधार गृहहरू छन्। यी बालबालिकाको सर्वोत्तम हित हेर्ने गरेर बालबालिका सम्बन्धी ऐनको संशोधनको मस्यौदा मन्त्रालयबाट फाइनल भएर मन्त्रीस्तरीय निर्णय पश्चात यो सहमतिको लागि क्याबिनेटमा पठाउने सहमतिको लागि अहिले कानुन मन्त्रालयमा छ। कानुन मन्त्रालयमा पनि हामी दुईटै मन्त्रालय बसेर एक चरण छलफल गरिसकेका छौँ। त्यो सहमति प्राप्त भएपछि यो विषय चाहिँ फेरि क्याबिनेटमा जान्छ। त्यसैले बालबालिका सम्बन्धी ऐन। यतिकी बाहेक नीतिगत रूपमा हामीले अरू धेरै कानुनी प्रबन्धहरू, कानुनी विषयहरू हामीले नीतिगत रूपमा गर्नुपर्ने विषयहरू हामीले अरू धेरै पनि गरिरहेका छौँ। जस्तो यो पूर्ण अपाङ्गता भएका व्यक्तिहरू, पूर्ण र अति अपाङ्गता भएका व्यक्तिहरू, रातो र निलो कार्ड पाउने व्यक्तिहरूलाई व्यक्तिगत सहयोगी दिन सक्ने गरेर ऐनमा व्यवस्था छ, नियमावलीमा व्यवस्था छ। त्यो कसरी दिन सकिन्छ, त्यसमा चाहिँ आउने आर्थिक व्यवहार के हो है, त्यसलाई कसरी व्यवस्थित बनाउन सकिन्छ र त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, एउटा कार्यविधि हामी मन्त्रालयमा तर्जुमा गर्ने क्रममा छौँ।
भार
एउटा मस्यौदा प्रतिवेदन हामीसँग प्राप्त भएको छ, त्यसलाई अरू सरकारवाला मन्त्रालयहरूसँग साथमा बसेर त्यसलाई अन्तिम रूप दिनुपर्नेछ। त्यो नीतिगत प्रबन्ध गर्ने क्रममा छौँ। नेपाल सरकारले यो अहिलेको सरकार गठन भएपछिको पहिलो मन्त्री परिषदको बैठकद्वारा नेपाललाई सडक बालबालिका मुक्त क्षेत्र घोषणा गर्ने गरेर निर्णय गरेको छ।
मुक्त क्षेत्र।
त्यसको लागि सडक बालबालिका मुक्त क्षेत्र घोषणा गर्ने सम्बन्धी कार्यविधिको एउटा मस्यौदा हामीले तयार गरेका छौँ। त्यसमा लाग्ने साधन स्रोत र बालबालिकाहरूलाई हामीले कसरी सडकबाट उहाँहरूको सर्वोच्च हितको लागि शिक्षामा, सिपमा वा अरू पारिवारिक पुनर्मिलन लगायतका कुराहरूमा कसरी गर्न सकिन्छ भन्नेमा एउटा कार्यविधि तयार गरेका छौँ। र यो कार्यविधिको मोटो एउटा स्वरूप कस्तो छ भने पहिला चाहिँ यो कहाँ छ भनेर त्यसको त्यो सर्च गर्ने, खोज्ने, त्यसपछि उनीहरूलाई उद्धार गर्ने, रेस्क्यु, त्यसपछि उद्धार गरिसकेपछि उहाँहरूलाई चाहिँ कहीँ टेम्पोररी सेल्टरमा राख्नु पर्यो, तुरुन्त टेम्पोररी सेल्टरमा राख्नु पर्यो, अल्पकालीन आवास। त्यसपछि व्यक्तिको आवश्यकता हेरिकन कसैलाई चाहिँ मनोसामाजिक परामर्शमा, कसैलाई चाहिँ यो रिहाब सेन्टरहरूमा पनि पठाउनु पर्ने खालको बच्चाहरू देखिन्छ। त्यस्तोमा कसैलाई पारिवारिक पुनर्मिलनमा त्यहाँ पठाउने गरेर पनि व्यवस्था गर्नुपर्छ र उनीहरूको दीर्घकालीन हितको लागि पारिवारिक पुनर्मिलन वा यो तिनवटा गरिसकेपछि त्यसको फलोअप गर्नु पर्यो हामीले। त्यति गरेपछि टुङ्गिन्थ्यो। फलोअप गर्ने र फलोअप पछि यस्तो चिज दीर्घकालसम्म नहोस् भन्नलाई एउटा चाहिँ दीर्घकालीन किन आउँछ, केले रोक्न सकिन्छ भनेर एउटा चाहिँ रिसर्च र डेभलपमेन्टको पाटोमा पनि काम गर्नुपर्ने गरेर यो चाहिँ यो बालबालिका सडक बालबालिका मुक्त राष्ट्र घोषणा गर्ने अभियानको पनि नीतिगत प्रबन्धको काम भइरहेछ।
सचिवज्यू, हामी कार्यक्रमको अन्तिममा छौँ। छोटकरीमा भन्नुपर्दाखेरि अब यो ज्येष्ठ खास गरी पौष 11 गतेलाई ज्येष्ठ नागरिक दिवसको रूपमा पनि मनाइएको छ होइन। वर्षेनी पनि हामी दिवस मनाउँछौँ नेपालमा। यसपटक चाहिँ सभ्य समाजको आधार ज्येष्ठ नागरिक मैत्री घर परिवार भनेर मनाइएको छ। अब अलिकति ज्येष्ठ नागरिकको विषयमा कुराकानी गर्ने हो भने सेन्सिटिभ इस्युहरू पनि छन्। अघि तपाईँले भन्नुभयो यो 10% इस्यु पनि कुरा पनि निकाल्नुभयो। खास गरी यो मन्त्रालयको मात्रै दायित्वभन्दा पनि ज्येष्ठ नागरिकको सवालमा सामूहिक दायित्व पनि पर्न आउँछ हरेक घर परिवारबाटै सुरु गर्दाखेरि। तर पनि हामीले ट्रेन्डहरू कस्तो देखिरहेका छौँ भने बुवा आमालाई चाहिँ पे गरेर अथवा चाहिँ त्यत्तिकै छोडिदिएर चाहिँ हाउसहरूमा राखिदिने होइन, त्यो ट्रेन्डहरू पनि छ। र कसैले चाहिँ बेवास्ता गर्ने ट्रेन्डहरू पनि देखिएको छ होइन। अघि भने जस्तै तपाईँले त्यो ऐन अथवा कानुन चाहिँ कडा रूपमा लागू नै भइसक्ने अवस्था भयो भने त अझ प्रभावकारी होला होइन। यसपटक हामीले ज्येष्ठ नागरिक दिवस मन्त्रालयले कसरी मनाउँदैछ र उनीहरूका समस्याहरू सुल्झाउने विषयमा कसको के दायित्व रहन्छ होला छोटकरीमा भन्नुपर्दा?
अब यस वर्षको ज्येष्ठ नागरिक दिवसको नारा तपाईँले भनिसक्नुभयो, मैले दोहोऱ्याएँ होइन। ज्येष्ठ नागरिक सम्बन्धी विषय असाध्य संवेदनशील विषय हो। जीवनको सबैभन्दा ऊर्जाशील समय उहाँहरूले यो राज्यको आर्थिक सामाजिक विकास उन्नयनमा आफ्नो जे क्षमता थियो त्यो अनुसार दिनुभयो, पारिवारिक लालन पालन पोषण गर्नुभयो र सन्तानहरूलाई त्यो लायक बनाउनु भयो कि आज उहाँले फर्केर आफ्नो अभिभावकहरूलाई हेर्नु परोस्। त्यसैले कानुनी प्रबन्धद्वारा सन्तानको अनिवार्य दायित्व कानुनी प्रबन्धले हामीले व्यवस्थापन गऱ्यौँ। योदेखि बाहेक नीतिगत र सरकारको लगानीको तहबाट केही प्रबन्धहरू हामीले ज्येष्ठ नागरिकको हित र कल्याणको लागि, उहाँहरूको अधिकार र संरक्षणको लागि, सम्मान र सुरक्षाको लागि केही प्रबन्धहरू गरेका छौँ। जस्तो कि दिवा मिलन केन्द्रहरू छन्, जस्तो कि ज्येष्ठ नागरिकलाई राख्ने पुनर्स्थापना गृहहरू, जसलाई हामी खास गरेर चलन चल्तीको भाषामा वृद्धाश्रम भन्छौँ, त्यस्ता आश्रमहरूलाई पनि समन्वय सहजीकरण सहयोग गर्ने कामहरू भएको छ। अब यसमा एउटा हामीले असाध्य जटिलता महसुस गरेको विषय छ, यो एकदमै जटिल पनि छ। एकातर्फ परिवारका सदस्यहरूको आर्थिक संलग्नताको सुनिश्चित गर्नु पर्यो भनेको मतलब अब एकजना वृद्ध घरमा हुनुहुन्छ भने उहाँको स्याहार सुसार पनि गर्नु पर्यो। त्यो स्याहार सुसार सँगसँगै त्यो व्यक्ति जो संलग्न त्यहाँ हुन्छ उसले अन्यथा भएको भए कति आर्थिक उत्पादन गर्न सक्थ्यो भन्ने कुरा पनि हेर्नुपर्नेछ। यसको एउटा ट्रेड अफ छ। अर्को ट्रेड अफ चाहिँ के छ भने अब यो वृद्धाश्रम जस्ता संस्थाहरू हेर्दाखेरि हामी अन्तर्राष्ट्रिय अनुबन्धले के भनेर आयौँ भने यो ज्येष्ठ नागरिकहरूको नैसर्गिक र आधारभूत अधिकार भनेको परिवारभित्रैबाट त्यो स्याहारको सुविधा पाउनुपर्छ भन्ने कुरोलाई हामीले चाहिँ मानेर आयौँ। परिवारभित्रै गर्नुपर्ने पनि छ, आर्थिक रूपमा जनशक्तिलाई एक्टिभ पनि गराउनु पर्ने छ है, र ज्येष्ठ नागरिकको हित संरक्षण गर्नुपर्ने पनि छ, उहाँहरूको अधिकार र मर्यादालाई उचित सम्मान पनि दिनुपर्नेछ। त्यो हुँदाखेरि यसमा एक खालको जटिलता देखिएको छ। मन्त्रालय र केही अन्तर्राष्ट्रिय संस्थाहरू, युएन लगायतको एजेन्सीहरूको साझेदारी पनि नभनौँ, यो एउटा कन्सेप्ट अहिले बिस्तारै अलिकति आकार लिँदैछ।
कि केयर सर्भिस भनेको यो स्याहार सेवा, स्याहार सम्बन्धी सेवा चाहिँ ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता सबैतिर चाहिन्छ। त्यो स्याहार सेवा चाहिँ स्याहार उद्यमको रूपमा र स्याहारको विषयलाई चाहिँ स्याहार अर्थतन्त्रको रूपमा रूपान्तरण गर्नलाई राज्यको पनि योगदान रहनु पर्यो, निजी क्षेत्र र नागरिक समाजका संस्थाहरूको पनि त्यसमा सहभागिता रहनु पर्यो र साझेदार निकायहरू, अन्तर्राष्ट्रिय संस्थाहरू पनि यसमा सहभागी हुनु पर्यो। त्यो विषयमा मन्त्रालय काम गर्न खोजिरहेको छ र यसलाई तालमेलमा ल्याएर एउटा स्पष्ट सोचसहितको कार्यक्रम अगाडि बढ्छ।
भनेपछि अब यो ट्रेन्ड नेपालमा नभई अरू कन्ट्रीमा पनि यहाँले भने जस्तै वृद्धाश्रममा राख्ने जुन ट्रेन्डहरू बढिरहेको छ नि, यो अब जस्तो यहाँले अहिले कानुनको पनि कुराकानी गर्नुभयो, राज्यको दायित्व, समाजको दायित्व, परिवारको पनि दायित्व रह्यो होइन, बिस्तारै यो ट्रेन्ड कम हुन्छ त यो कानुनहरू कार्यान्वयन भएपछि?
अब यो व्यक्तिको ठ्याक्कै व्यक्तिको व्यवहारसँग सम्बन्धित विषय हुन्छ। कानुनी रूपमा हामीले के भन्यौँ भने सन्ततिले अभिभावकको, बाबुआमाको संरक्षण, व्यवस्थापन, उहाँहरूको मर्यादा, उहाँहरूको लालन पालन र पोषणको जिम्मेवारीबाट सन्तति कानुनी रूपमा भाग्न पाउँदैन भन्ने नीतिगत कानुनी प्रबन्ध भयो। यो एउटा कार्यान्वयन गर्नुपर्नेछ। साथमा जुन माया, स्नेह, पारिवारिक वातावरण छ नि, त्योलाई पनि हामीले चाहिँ व्यवस्थित गर्नुपर्नेछ। त्यसपछि तेस्रो विषय भनेको चाहिँ परिवारका सदस्यहरूले अरू उत्पादनशील गतिविधिमा लागेर अर्थतन्त्र, उत्पादन र रोजगारीमा जे योगदान दिन सक्नुहुन्थ्यो त्यसलाई पनि सुनिश्चित गर्नुपर्नेछ। त्यो गर्नुपर्ने भएको हुनाले यो चाहिँ बृहत्तर सहभागिता, बृहत्तर लगानी। त्यसैले त केयर सर्भिस अथवा स्याहार सम्बन्धी सेवाबाट केयर उद्यम, स्याहार उद्यम, केयर इन्डस्ट्रीमा जानुपर्छ र यसमा चाहिँ निजी क्षेत्र र नागरिक समाजका संस्थाहरू पनि सहभागी हुनुपर्छ भन्ने अवधारणालाई हामीले ल्याउन खोजिरहेका छौँ।
हुन्छ, व्यस्त समय पनि टेलिभिजनमा आएर केही भनाइहरू राखिदिनु भयो। हाम्रो कार्यक्रमको समय पनि सिद्धिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस्।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव दिनेश भट्टराईसँग। खास गरी मन्त्रालयको कार्यक्षेत्र सँगसँगै मन्त्रालयभित्रको कार्यक्षेत्रलाई सुधारका पाटाहरू कसरी अगाडि बढाउन सकिन्छ लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।